गौरी कार्की कमिसनको रिपोर्ट प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ, अनिवार्य छ भनेर।
अब तपाईँहरूकै सरकार बन्न लागेको छ, फेरि तपाईँहरू सडकमा,
होइन, अब सडकमा र चाहे सदनमा होस् या सडकमा होस्, जवाबदेहिताको लागि चाहिँ हजुर म भित्र गर्ने कामहरू चाहिँ गर्ने तयार छु होइन।
सदनबाट गर्ने होला
नयाँ सरकार गठन भएपछि चुप लगाएर बस्नेवाला छैन, धेरै काम बाँकी छ। यो सार्वजनिक गर्नुभयो भने कार्यान्वयनको लागि त नयाँ सरकारले गरि नै हाल्छ, नगरे पनि हामी फेरि सडकमा आउने तयार छु, भित्र पनि फाइट खेल्न तयार छु। हजुर,
होइन? तपाईँहरूकै सरकार हुँदा पनि सडकमा आउनुहुन्छ तपाईँ?
अहिले होइन, त्यो कुरा होइन, आफ्नो सरकार आफ्नो भन्नेलाई अब देशको हो यार, हामी सबैले निर्वाचन गरेको, के भन्छ के अरे जवाबदेहिताको लागि सधैँभरि चाहे जुनसुकै ठाउँमा होस् कुरा उठाउन चाहिँ तयार हुनुपर्छ, पार्टीभित्र पनि। हजुर, पार्टीभित्र पनि। र अहिले भर्खर म मन्त्रालय गएर आएको, जुन होइन हाम्रो
तपाईँले त उति मन्त्रालयबाटै सहमति जनाएर समाधान पनि निकाल्न सक्नु होला नि।
अब पहल गर्न सकिन्छ होइन, अब आफू त निर्वाचित हुन सकेन होइन, तर यो हुनुपर्छ, यो के भन्छ हामी प्रतिवेदन चाहिँ सार्वजनिक हुनुपर्छ भनेर। कार्यान्वयन नगऱ्यो भन्दा अगाडि सार्वजनिक चाहिँ हुनुपर्छ, किनभने यो सरकार जुन हाम्रो इन्टेरियम गभर्मेन्ट छ, अन्तरिम सरकार छ, अन्तरिम सरकारको मेन काम भनेको जहाँसम्म मलाई लाग्छ होइन, एउटा चाहिँ अब चुनाव गराउने काम त्यो गर्नुभयो, सफल भयो, त्यो एकदम राम्रो कुरा हो, गर्वको कुरा हो। अरू भनेको यो सार्वजनिक गर्नुपर्छ प्रतिवेदन।
सार्वजनिक त फेरि नयाँ सरकारले गर्ने भन्ने छ, तपाईँहरूको सरकार।
यो सरकारको विशेष काम लेजिटिमेसी दिने कारण नै, हामीले लेजिटिमेसी दिने कारण नै जेनजीको रिपोर्ट चाहिँ बनाओस्, ताकि कसले जलाएर रहेछ, कहाँबाट बिगारेको रहेछन् त्यो चाहिँ स्पष्ट हुनको लागि।
तपाईँ चुनाव हार्नुभयो नि, के कारणले हार्नुभयो जस्तो लाग्छ?
अब म यस्तो ठाउँमा चुनाव लडेँ होइन, जहाँ चाहिँ होइन के अरे न त विम न त कुनै ठाउँमा बालेनजीको नाम पनि सुनेको छैन, त्यस्तो ठाउँमा पुगेको छु। इन्टरनेट मात्र होइन, भौतिक पूर्वाधारको हिसाबमा पनि हामी धेरै पछाडि छन्। अनि त्यो भयो। अरू भने आधारभूत चिजको लागि पनि एकदमै गाह्रो छ क्या। अनि त्यही भएर आफ्नो जनतालाई म त अब कर्णालीवासी होइन, हुम्लाको, म के भन्छ आफ्नो चुनाव गरेर के थाहा पायो भन्दाखेरि आफ्नो जनताप्रति बढी माया आयो। गरिब मात्र होइन, गरिब किन रहेछन्, गरिबीमा किन हामी फसाएको रहेछन्, र मान्छेहरूले के कारण र के बाध्यताले चाहिँ त्यही पुरानो दलहरूलाई चाहिँ छानिराख्नु पर्ने बाध्यकारीले बानेको छ, त्यो कारणहरू के के रहेछन् पनि बुझ्न पाएँ। यो कुराले मलाई आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो गृह जिल्लाप्रति धेरै माया पनि आयो।
तपाईँलाई नि एउटा जस्तै काङ्ग्रेसबाट भनेर भनेको चाहिँ त्यो आधी ओल्ला काटेर भिडियो भाइरल भएको थियो, त्यसको तपाईँले पनि आपत्ति जनाउनु भएको थियो नि।
त्यो होइन खास त्यस्तो के अरे त्यही मेनिपुलेसन, भिडियो मेनिपुलेसन भएको हो होइन, के भन्छ त्यो नहुनुपर्ने हो, जुन हाम्रो हुम्लाकै एकजना साथीले गर्नुभएको रहेछन्, त्यो चाहिँ नहुनुपर्ने चाहिँ हो। किनभने फुल भिडियो हेऱ्यो भने त क्लियर छ त, एकदमै क्लियर छ। म त होइन हाम्रो कङ्ग्रेस उम्मेदवार जो आए निर्वाचित हुनुभएको छ हुम्लाबाट, उहाँलाई पनि धेरै बधाई यही माध्यमबाट पनि फेरि भन्न चाहन्छु। इन पर्सन पनि मैले भन्ने मौका पाएँ। उहाँको घरमा भोट माग्न गएको थिएँ, अनि उहाँको आमाले स्वागत गर्नुभयो, अनि त्यति बेला त्यो भयो, जे होस् होइन, भिडियो
तपाईँले चाहिँ काङ्ग्रेसको उम्मेदवार भनेको मात्रै।
कङ्ग्रेसबाट होइन, म कङ्ग्रेसको उम्मेदवारको घरमा छु भन्न खोजेको थिएँ। म कङ्ग्रेसको उम्मेदवार भन्ने बेलामा ठ्याक्क उहाँको आमा, उम्मेदवारकै आमा मलाई खाता लिएर स्वागत गर्नलाई आउनुभएको थियो। हजुर,
अब तपाईँको आगामी राजनीतिक योजना के छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब आगामी के अरे राजनीति यात्रा भनेको अब कर्णाली मुखी बनाउने हो मेरो होइन। मेरो मेन इम्पोर्टेन्ट लक्ष्य भनेको एउटा त अब जेनजी भएको नाताले पनि जेनजी जुन प्रतिवेदनमा लेखेको रेकमेन्डेसनहरू छ त्यो चाहिँ कार्यान्वयन हुनैपर्छ भन्ने पक्षतिर पनि म छु। र अरू भनेको चाहिँ अब कर्णालीलाई
तपाईँ सशक्त अब राजधानीतिर हुनुहुन्छ कि उतातिर जानुहुन्छ?
कहाँ उता जानु हो?
जहाँबाट चुनाव उठ्नुभयो त्यहीँबाट।
ए गाउँमा, गृह जिल्लातिर अब पार्टीले जिम्मेवार जहाँ दिनुहुन्छ त्यो अनुसार चाहिँ जानुपर्ने हुन्छ। पार्टीले जानु उता के अरे अब सङ्गठन गठन, सङ्गठन विस्तार गर्नु भन्ने बाटोतिर के अरे जानु भनेपछि त्यही जान्छु। र अब पार्टीले आफ्नो योग्यता अनुसार जिम्मेवार पनि दिनुहुन्छ, त्यसमा चाहिँ भर पर्छ।
हस्, धन्यवाद।
धन्यवाद। अब यो।